महासंघका र आन्दोलनकारीका बीच हानाहान भएको छ अहिले।
मुलुक मुठभेडमै कुन हिसाबबाट हेर्नुहोस्, जुन कोणबाट हेर्नुहोस्, मुठभेडमा गयो। त्यो जेनजी जुन विद्रोहबाट आयो तिमीहरू, त्यो सरकारले त्यो जेनजीको ओरिजिनल मागहरूलाई के गर्यो भन्दाखेरि के पनि गरेन, नैतिकतै छैन। किन दिने? उनी जवाफ दिनु पर्दैन, कसलाई दिने जवाफ? कहीँ नभएको जात्रा हाँडी गाउनु भने सुचाकारको हिम्मत छ भने म च्यालेन्ज गर्छु। त्यहाँ ब्यालेट पेपरमा इलेक्सन कमिसनलाई भन नो भोटको व्यवस्था गर, हामी नो भोट गर्छौँ। किन ती क्यान्डिडेट ती लुटेरा फटा चाहिँ त्यो डाँकाहरूलाई चाहिँ ती क्यान्डिडेट मध्ये हामी कसलाई भोट हाल्छौँ भने नो भोटको भने त्यहाँ हाल्न देऊ, ठाउँ देऊ। पत्ता साफ हुन्छ शेखर, गगन, विश्वप्रकाश, पत्ता साफ हुन्छ यिनको। तर ओलीलाई चाहिँ नि बोलाउँदाखेरि चाहिँ नि नेपालमा झन् विध्वंस मचिन्छ। साँच्ची 1 लाख कार्यक्रम नहोला, 50,000 ल्याउला, अनि विध्वंस हुँदैन। The factor is Oli. ओलीले नै जति ज्यादती गर्यो, जति चाहिँ नि अन्याय गर्यो, उसको सरकारले जो गर्यो त्यो ओलीले जिम्मा लिनै पर्छ। त्यहाँ मैले गोली चलाएको छैन भनेर फुत्किँदा पाउँदै पाउँदैन। उसको सरकार जिम्मा लिनै पर्छ, ऊ सरकार प्रमुख। यो ओलीलाई किन मान्छे झन् आक्रोशित भएका भनेदेखि एक शब्द चाहिँ उसले चाहिँ उ गरेर ग्लानी देखाएन। म दुःखी छु भने एक शब्द भएन, क्षमाको प्रार्थना त कुरै छैन, क्षमा त माग्दै मागेन, तर मलाई दुःख लागेको छ, दुःखसम्म प्रकट गरेन। त्यस्तो निर्दयी भएपछि अनि मान्छे ठोक्दैनन्। ओली फ्याक्टरमा जो जो चाहिँ घानमा परेका छन् उनले सबैले समाज, उनले सबैले गर्छन्। अहिले बस्नेतजी सबभन्दा बढ्ता ओलीको चाहिँ समर्थनमा परेका हुनाले उनीहरूले ठोकेका घान
यसरी हरेक ठाउँमा एमाले जहाँ कार्यक्रम गर्छ त्यहाँ अरूले विरोध गर्ने अथवा अरूले विरोध गरेको ठाउँमा एमाले विरोध गर्ने हो भने त भोलिका दिनमा अब सिमरामा त्यत्रो लामो घटना घट्यो, 3 दिनसम्म त्यहाँ अस्तव्यस्त बन्यो, पूर्वमा केही समय भए पनि भयो भनेपछि यसरी भोलिको दिन कसरी अगाडि बढ्छ, निर्वाचन कसरी हुन्छ भन्ने अर्को एउटा प्रश्न गरेका छन् यस्तो मुठभेडको स्थिति देखा पर्दाखेरि।
हो। पहिला कुरा त ओलीमाथि जो भइरहेछ नि, यो नभन्टार्नु, यो कुनै जेनजीको ग्रुपले गरे, यो अब दलहरूले गरेका छन्। दलहरूले अथवा ओलीले जे जे ज्यादती गर्यो, जो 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 माथि जुन बेला ती सबै समन्वय गरेका हुनुपर्छ। अझ म त भन्छु सायद दुर्गा प्रसाईको ग्रुपहरूले पनि गरेका होलान्, दुर्गा प्रसाईका समर्थकहरूले पनि गरेका होलान्। अब कङ्ग्रेसी अहिले म सुन्छु महेश बस्नेतलाई रातो मसी फ्याँकेको त कङ्ग्रेसी आफ्नो जेनजी बनाएको थियो अरे, म त्यो पनि म सुन्दैछु।
देउवा पक्ष र शेखर पक्ष, शेखर पक्ष र गगन पक्षका कार्यकर्ता रहेछन् तिनीहरू भन्दै थिए।
त्यो भन्दा फेरि अब जेनजी ब्रान्ड मात्रै हो, युवाहरू कङ्ग्रेसको युवा छ, एमालेको युवा छ, माओवादीको प्रश्न युवा भनिसके, डिक्लेयरै गरिसके। भनेदेखि अहिले ओलीलाई र एमालेलाई ठटाउनु चाहिँ नि सबै दलहरू लागेका छन्, सबै पार्टी। किनभनेदेखि उनलाई ऊ सेकेन्ड ऱ्याङ्कमा छ हेर्नु, उनलाई चाहिँ दबाउनै परेको छ उनीहरूलाई। त्यसैले अहिले माओवादी पनि लागेको छ, सबैलाई, कङ्ग्रेस पनि लागेको छ। जतिसुकै ओलीसँग मिलेर सरकार गरे तापनि उसलाई पनि थाहा छ कि हाम्रो प्रतिद्वन्द्वी नेक्स्ट इलेक्सनमा एमाले नै हो, एमालेलाई चाहिँ ठोक। त्यो चाहिँ अब सबैतिर मुठभेडमै मुलुक गइसक्यो। मुलुक मुठभेडमै कुन हिसाबबाट हेर्नुहोस्, जुन कोणबाट हेर्नुहोस्, मुठभेडमा गयो। त्यो पनि युवाहरूलाई भिडाएर, युवा अब यो जेनजी र त्यो जेनजी र त्यो युवाहरूले आफ्नो स्ट्रेङ्थ देखाइदिए, स्ट्रेङ्थ देखाए, स्यानक देखाएको रहेछन्। तर अब जुन चाहिँ नि अब पार्टी पार्टी वाइज चाहिँ नि यो युवाहरूलाई पार्टीका नेताले भिडाइ भिडाइका चाहिँ आफ्नो दुनो खोजेर सोझो पार्न राखेका छन्। तर यो त भएकै कुरा हो। माओवादी युद्धमा को मऱ्यो? युवा मरे। 46 सालमा को मऱ्यो? युवा मरे। 62मा को मऱ्यो? युवा मरे। यो त चलनै चल्ती रहेछ पार्टीहरूको त। युवाहरूलाई मार्ने, आफू नेताहरू चाहिँ चुप के पनि नहुने। अब युवा अहिले पनि त्यही भएर छ। अब युवाहरूलाई चाहिँ नि पठाएको छ चाहिँ एमाले ठोक भनेर, अब उनको पनि फेरि प्रतिकार हुन्छ, नभए सार्दैन। सो मुलुक कम्प्लिट मुठभेडमा गयो र यिनलाई त्यो रोक्न सक्ने क्षमता कसैको पनि भएन। तपाईँले क्याबिनेटको कुरा गर्नुभयो नि, किन क्याबिनेट यसो गरिरहेछ, किन सुशीला कार्की केही बोल्दैन, किन उनले यति पनि माने हो हाम्रो यहाँ भ्रष्टाचार भएको छ, म केही गर्दैछु भनेर आफ्नो पार्टीको आफ्नो क्याबिनेट केही भन्दैन, किन उनले चेक गर्ने कोही पनि छैन, कोही पनि छैन। राष्ट्रपतिले पनि गर्न सक्दैन, उनले नै बनाएको छ, गर्दैनन्, गर्नु पनि सक्दैन। सो डर कहीँ पनि, जस्तो ओलीलाई जब उनी देउवा मिलेका थिए, कसले मलाई छुन सक्छ भनेर जथाभावी ओलीले गरे, डर नभएर मलाई हटाउँछन्, मेरो गभर्मेन्ट विक छ भन्ने पराएदेखि त्यो हुँदैन थियो। तर डर भएन।
डर भेरी इम्पोर्टेन्ट पोलिटिक्समा नि, जनताको डर या चाहिँ नि अरू शक्तिको डर नभएको हुँदो रहेछ। अब अहिले म देख्छु, अहिले सुशीला कार्कीको उसमा नि डर कोही भने जेन्जीले बनाइदियो भन्दा चाहिँ जेन्जी कहाँ हो कहाँ सिद्धियो, अब उनी त बने बने भइहाल्यो। अब उसलाई कसले चाहिँ उसलाई डर देखाउने? नोबडी। उनीलाई त्यो खबरदारी कसले गर्ने? अनि हामीले भन्ने कुरा त सुन्ने कुरै भएन।
उसलाई खबरदारी त एमाले गरिरहेछ जस्तो देखिन्छ। जस्तो अस्ति काठमाडौँमा एउटा प्रदर्शन गर्दै केपी ओलीले भने, तपाईँ के हैसियतले चुनाव गराउने सुशीलाजी, तपाईँ चुनावी सरकार हो, तपाईँ निर्वाचित सरकार हो, तपाईँले यो तमासा बन्द गर्नुहोस् भन्दैछन्।
एकातिर यिनीहरू यस्तो कुरामा चाहिँ निरीह प्राणी देखिया छन्, अर्कोतिर भित्र भएको क्याबिनेटभित्र भएको भ्रष्टाचारको जुन आरोप छ त्यसलाई केही पनि नगर्ने, हामी माने उनीहरू के विचार गरेका छन् भने हामीले केही बोला जो स्पष्टीकरण चाहिँ दिनै पर्दैन। सो एकातिर त्यो शक्ति देखाएको छन्, एकातिर निरीह प्राणी। ओलीले यति धम्की दिएको छ यिनलाई, यति धम्की दिएको छ त्यहाँदेखि एक शब्द कतैबाट पनि त्यसको नि विरोधमा आएको छैन। न गृहमन्त्री बोल्छन् न ऊ बोल्छन्, कोही बोल्छ। अहिले भनौँ, अहिले हालसालको कुरा, सुप्रिम कोर्टले यो सरकारले त्यति दनक दियो दुर्गा प्रसादको कुरामा, तपाईँले पढ्नुभयो होला, फैसला त गजबको छ नि, सरकारले अन्यायपूर्ण हिसाबले समाते भनेको छ। त्यतिसम्म सुप्रिम कोर्टले भनेपछि यो सरकारलाई त ठुलो थप्पड हो नि त। त्यतिसम्म थप्पड दिएपछि कसैले जिम्मा लिनु पर्यो? दुर्गा प्रसादलाई थुनेकोमा सुप्रिम कोर्टले यति ठुलो थप्पड दिएपछि कसैले जिम्मा लिनु पर्यो? म भन्दिनँ कि सुशीला कार्कीले चाहिँ राजीनामा देऊ, तर गृहमन्त्री त दिनु पर्यो राजीनामा, दिन अथवा कोही दिन्छ? उसले यति पनि डेमोक्रेसीतर्फ नैतिकता छ भने दिनुपर्थ्यो, किनभने यति ठुलो चाहिँ नि आरोप त प्रायः लाग्दैन। सुप्रिम कोर्टले यहाँ धनकै दिएको छ, तर किन त सबैले सुने नसुने गरिरहेको छन्, सिद्धो कुरा सिद्धो नथिङ हो। उसले चाहिँ नि चुनाव मुक्त गरे भने चाहिँ चुनाव मुक्त गरिहाल्छ, कुरा सिद्धिहाल्यो। That's all.
त्यसो फागुन 21मा चुनाव गर्ने नै जस्तो सरकारको तयारी देखिन्छ।
होइन, हुन सक्छ
अब काङ्ग्रेसहरू लगायतका अरू 60-64वटा दलहरू चुनावका लागि दल दर्ता गरिसके, तर एमाले अझै पनि चुनावमा भाग लिनलाई दल दर्ता गरेको छैन। भोलिसम्मको अन्तिम म्याद छ दर्ता गर्ने। एमाले चुनावमा भाग नलिँदैमा चुनाव नहुने हो र भन्ने पनि प्रश्न छ।
चुनाव हुन होला त मान्यता हुँदैन, चुनाव त होला मान्यता हुँदैन, किनभने जब इन्टरनेसनल मान्यता हुँदैन।
कसरी डाक्टर साहब?
अब यहाँ त भनिहाल्यो त नेपालमा जे पनि हुन्छ, कहीँ नभएको जात त हाँडी गाउँ भने जस्तो कुरा नेपालमा जे पनि हुन्छ। तर एमाले भाग नलिएको चुनावलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सेकेन्ड पार्टी हो, उसले के कारणले चाहिँ लिएन भने त हामीलाई त थाहा छ, तर इन्टरनेसनल कम्युनिटी के भन्छ भने किन लिएन त? सो यसको चाहिँ नि यो चुनावको औचित्यमाथि नै प्रश्न चाहिँ खडा चाहिँ हुनेवाला छ, डेफिनेट हुन्छ। र हामीलाई पनि लाग्छ कि एमाले भाग नलिएको चुनावलाई के त्यसलाई मान्यता हामी कति दिन सक्छौँ, हामीलाई पनि गाह्रो हुन्छ नि। र टर्नआउट कति हुन्छ, कति पर्सेन्टले भोट गर्ला? अहिले नै आर्मी निकाल्ने कुरा भइसकेको छ भनेदेखि त्यो मान्छे तर्सेर पनि सङ्ख्या त नपुग्नु पनि सक्छ। त्यसैले एमाले हो, सानातिना दलले भाग नलिए एउटा कुरा, एमाले नै भाग लिन्न भनेपछि चाहिँ सेकेन्ड ठुलो दलले आज लिन्न भनेपछि चाहिँ त्यो ठुलो ठुलो महत्त्व राख्छ। त्यसले चुनाव त होला, तर मलाई विचारमा अहिले चुनाव पनि हुन्छ कि हुँदैन भन्नेमा ठुलो शङ्का परिसकेको छ। दिन प्रतिदिन त्यो शङ्का बढ्दैछ। सुरुमा चुनाव गराउँछ भने सरकार भने राम्रो, कुनै पनि एउटा आएको आन्दोलन आएको सरकारले चुनाव बित्तिकै नै तोकिकन, त्यो हामीलाई डर के हुन्छ जे चुनाव आन्दोलन आएको सरकारले चाहिँ चुनाव नगरिकन टाल्दै त जान्छ कि अब पावर बस्नु है। त मैले भने यसपालि डेटै तोकिसकेँ भनेदेखि यस्तो चाहिँ नि ठिक कुरा चाहिँ भनेको थिएँ मैले, त्यो बेलामा न्याचुरल चुनाव हुन्छ भन्टाने त दिन एक एक दिन बित्छ, एक दिन बित्छ, झन् झन् देखिन्छ कि नि हात हतियार बाहिरको बाहिर छन्, लुटेका हात हतियार निस्केका छन्, खुकार कैदीहरू बाहिरको बाहिर छन्, दलहरूले चाहिँ नि यस्ता अपराधीहरूलाई चाहिँ आफ्नो आफ्नो युथ फोर्समा गठन गरिसके, हरेक दलमा चाहिँ गुन्डागर्दी छ। ओभरअल हेऱ्यो भनेदेखि माने प्रश्न कतै पनि छैन कि चाहिँ यो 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 चुनाव के को लागि भन्ने कुरा नै बुझिनँ। स्थिरता भन्ने हो भनेदेखि अघिल्लो चुनाव अघिल्लो संसद पनि थियो, त्यो संसद हुँदाहुँदै यस्तो अस्थिर अवस्था आयो। सो चुनाव गरेर संसद बनाउँदैमा चाहिँ नि स्थिरता त आउँदो रहेछ। अघिल्लो संसद त पुरा थियो नि, दुई तिहाईको महत्त्व सरकार चलेको थियो है। संसद हुँदैमा स्थिरता आउँछ, अब शान्ति हुन्छ भने त कुरै रहेछ। सो यो के को लागि चुनाव भने मलाई त त्यो प्रश्न छ। मेरो विचार त चुनावमा जाने हो भनेदेखि संविधानलाई संशोधन गरिकन पुनरावलेखन जस्तै लेखन गरिकन नै अगाडि बढ्दाखेरि कार्यकारी नै र दोस्रो कुरा चाहिँ सानो संसद र फास्ट ट्र्याकको गठन, फास्ट ट्र्याकको गठन भ्रष्टाचारको लागि एउटै अदालतमा फास्ट ट्र्याकबाट गएर त्यहाँ टुङ्गै लाउने गरी गर्ने, यो न कि यो अदालतबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट गर्दा गर्दा आखिरमा बिलाएर जाने, त्यो हुँदैन भनेपछि त्यो हिसाबले चलाएपछि यो अर्थ रहन्थ्यो। अब न अन्तरिम संविधान गरे न त केही गरे, खालि चुनाव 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 भन्दै भन्दा चुनाव पहिले नम्बर 1 क्वेसन हुन्छ कि हुँदैन। अब आर्मी ल्याउने भन्ने बित्तिकै जनता तर्सिसकेको छ, आर्मी नै निकाल्छु भने चुनावमा भन्ने बित्तिकै जनता तर्सिसकेको छ। किन आर्मी निकाल्छ? अब शान्तिपूर्ण हुन्छ भनेदेखि आर्मी पुलिस पनि होइन, एपिएफ पनि होइन, आर्मी नै निकाल्ने भनेदेखि त गडबड हुन्छ भयो, त्यहाँ बमै पो फ्याँक्छ कि। आर्मी निकाल्ने मतलब त उसले त बन्दुकले प्रतिकार गर्ने हो, लट्ठीले होइन, कुकुरले होइन, वाटर क्याननले होइन, रबर बुलेट होइन, गोली। सो देखो जब सरकारले नै आर्मीलाई उतार्छ सुरुमै भनेदेखि मान्छेलाई पर्दैन कि क्या हो यो भने चुनावमा जाने कि नजाने भने कोही बम पो पड्किने हो कि आर्मी निकाल्ने मतलब त बमकै अब आशा छ, या माने डमै शङ्का छ या बन्दुकै शङ्का छ, गोली नै हान्छन् कि भनेर त्यो नपरे होला, पर्छ। देयरफोर मान्छे तर्सिसकेका छन्। नम्बर 3, दलहरूमा कङ्ग्रेसले पनि जान्छु जान्छु भन्छ, तर महाधिवेशनमा त्यो अड्किरहेको छ। त्यो महाधिवेशमा साँच्चै नै महाधिवेशन नगरिकन सरकारमा ऊ गयो चुनावमा भनेदेखि कङ्ग्रेसको ठुलै ग्रुप चाहिँ नि मेरो विचारमा त्यो चुनावमा भाग लिँदैन। किनभने त्यो चुनावमा जाने देउवाकै सबै ग्रुप जान्छ, क्यान्डिडेट उनीहरूले छान्छ। महाधिवेशन चुनावपछि हुने बित्तिकै त देउवा त बाघ भयङ्कर पावरफुल भइहाल्ने, उसले त चुनाव सबै क्यान्डिडेट आफै छान्छ। त्यो बेलामा विश्वप्रकाश या शेखर या उनीहरू चाहिँ गगन चिच्या चाहिँ होइन हामीलाई पनि यति यति पर्सेन्ट हामीलाई पनि दिनुपर्छ क्यान्डिडेट भनेर त कामै लाग्दैन। देउवाले गर्छ आफ्नो आफ्नो हिसाब, गोदाइ खाइसक्यो देउवाले, अब मर्ता क्या नकर्ता, अब ऊ छोड्दैन, अब ऊ आफ्नै क्यान्डिडेट भर्छ सबै।
भनेपछि अब चुनावमा जाने निर्णय त गर्यो, तर महाधिवेशन अगाडि गर्दैनन्,
अगाडि अगाडि गर्ने त म चान्सै देख्दिनँ, किनभने यत्रो अहिले यिनीहरूले बोल्दाखेरि गगन थापा, विश्वप्रकाश, शेखरको र यिनीहरूको यो ग्रुपले चाहिँ नि केही लाग्दो रहेछ संस्थापक पक्षको अघितिर केही लाग्दैन। इनफ्याक्ट हिजो मलाई म एउटा के हेर्दै थिएँ, म यो कुन चाहिँ टिभी हो कि हेर्दै थिएँ, बगलमा बसेको मान्छे के भन्छ भने ए खालि त्यो यो गगन थापाले जति चिचा पनि केही त हुँदो रहेछ डाक्टर साहब भनेर मलाई भन्यो कि आइस आयो, मलाई पनि त्यही फिलिङ भइरहेछ। त्यसले यो कङ्ग्रेसले चुनाव अगाडि महाधिवेशन गर्दै गर्दैन, गर्न बाध्य गरायो भनेदेखि कङ्ग्रेस पार्टी चाहिँ नि के आशा गर्न सकिन्छ, चुनावमा गयो भने पनि आशा गर्न सकिन्छ। तर महाधिवेशन नगरिकन गयो भनेदेखि र चुनाव पछिको महाधिवेशन गर्ने हो भने त यो सिद्धे शेखर सबै यो अलिक परिवर्तनशील ग्रुप चाहिँ सिद्धि हो। तर चुनावैमा गयो भने पनि मेरो फेरि क्वेसन त्यही हो, के को चुनाव, के को लागि चुनाव, त्यो भने चाहियो। एक वर्ष अगाडि चुनाव किन, 84मा किन नै, किन अहिले नै? कारण के भने कुनै माने केही परिवर्तन देख्ने गरेर गयो भए पो ठिक छ, म एक्सेप्ट गर्छु कि एक वर्ष अगाडि। त्यो उही कुरा, उही कुरा, उही संसद, उही पार्टी, उही दलका नेता, उही सबै रवैया भएपछि अनि के को लागि त एक वर्ष अगाडि? मैले बुझिनँ के को लागि एक वर्ष अगाडि। That's the point. त्यसले सबैको मनमा यस्तै परेको छ, किन दिने चुनाव, गर्ने के? आगे चुनावमा गयो भोट हार्यो, आगे यहाँ चाहिँ त संसद त त्यही हो, आगे त्यही नेता, त्यही भ्रष्टाचार, त्यही दण्डहीनता। अनि सुशीला कार्कीले भने जो जो चाहिँ चुनावमा जाँदैन उनी चाहिँ के राष्ट्र
अराजकता रोजेको मानिन्छ भन्दैछन्।
त्यो भन्न पाइन्छ? जब अहिले आफूले चुनावको वातावरण बनाउन सकेकी छैनन् त्यो भन्न पाइन्छ? सोझै आर्मी निकाल्छु भन्दैपछि जनता तर्साइदिइसकेपछि अनि जान खोज्ने व्यक्ति पनि जान्छ त। अब म जस्ता व्यक्ति भन्छ म नो भोट देऊ, सुशीला कार्कीको हिम्मत छ भने देऊ, म च्यालेन्ज गर्छु। त्यहाँ ब्यालेट पेपरमा इलेक्सन कमिसनलाई भन नो भोटको व्यवस्था गर, हामी नो भोट गर्छौँ। किन ती क्यान्डिडेट ती लुटेरा फटा चाहिँ त्यो डाँकाहरूलाई चाहिँ जो क्यान्डिडेट भएर आउँछन् अहिले पक्कै चाहिँ आउँछन्, कुनै कुनै कसैले निषेध गर्न सकेका छैन। फास्ट ट्र्याकबाट हामीले के गरेका पनि छैनौँ, अन्तरिम संविधान पनि छैन, यही संविधान टेकेर आयो भने त्यही मान्छे आउने हुन्। र त्यसपछि यी क्यान्डिडेटमध्ये हामी कसलाई भोट हाल्छौँ भने नो भोटको भने त्यहाँ हाल्न देऊ, ठाउँ देऊ, त्यो देऊ नि त म च्यालेन्ज गर्थेँ भने दिन सक्छु, त्यो देऊ अनि will show you election आउँछ आउँदैन। आजको दिन मेरो लागि त अर्थ न व्यर्थको खर्चिलो, खालि टाट पल्टेको मुलुक, खोक्रो आर्थिक तौरमा खोक्रो बनेको मुलुकमा 5 अर्ब रुपियाँ चाहिँ क्षति हुने भयो फर नो कुनै पनि परिवर्तनलाई होइन, उही जहाँको त्यहीँ पुग्नको लागि हो। अब जहाँको त्यहीँ पुग्नको लागि म 5 अर्ब रुपियाँ किन खर्च गरौँ, किन, के को लागि?
गगन थापा भन्दैछन् कि काङ्ग्रेस देउवाकै हस्ताक्षर लिएर चुनावमा जाँदै जाँदैन, देउवाको हस्ताक्षरले चाहिँ भन्दैछन्।
उनको त्यो काल्पनिक कुरा हो। उनले जति भने पनि त्यो कङ्ग्रेसभित्र उनले जति बाहिर चिच्याए पनि कङ्ग्रेसभित्र पो बलियो बनाउनु त, त्यो आफूलाई चाहिँ 60% पुरा त्यहाँ कङ्ग्रेसभित्रैबाट आफ्नो स्ट्रेङ्थ चाहिँ नि देउवाको अगेन्स्टमा 60% चाहिँ क्यान्डिडेट पुऱ्याउनु त। दलभित्र कङ्ग्रेस वर्किङ कमिटीमा होस् कि कङ्ग्रेस के के भन्छ नि कमिटी यो त्यो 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 सबैमा चाहिँ नि त्यो पुऱ्याउन त, सङ्ख्या पुऱ्याउन, सङ्ख्या पुऱ्याएर चाहिँ नि उसको भन्दा बढ्ता सङ्ख्या तिमी त्यहाँ पो क्याम्पेन गर न। अब बाहिर त्यहाँ पब्लिकमा क्याम्पेन गरेर के गर्यो? त्यो बोल्नु गगन थापाले नबोले त कहिले पनि त्यहाँ बोले बोलै छ, जहिले पनि बोलेछ त्यो त। त्यहाँ जुन ठाउँमा चाहिँ नि त्यो बोल्ने कामै गरेन नि त। बाहिर त खुब लाग्यो, ओ गगन थापा गजब बोल्छ बा, कस्तो भयो नेताको उसलाई नेता हुने क्यारेक्टर छ, भावी प्रधानमन्त्री हुनसक्छ, ठिक छ, त्यो सबै ठिक छ। तिमी अहिले पहिले देखाउनु पऱ्यो नि त। अघि माथि खुड्किला चढेर रुफमा के माथि छतमा पुग्नु छ भने त तलको खुड्किला पनि ठिक गर्नु पऱ्यो नि त। अब भरेकै छैन भनेदेखि तिमी माथि कसरी पुग्छौ? अब यहाँ पछि ओ गगन थापा त कौशीको लायक छ, तर यहाँ त पहिलो सिँढी दोस्रो सिँढी नै छैन। त्यो पहिले दोस्रो तेस्रो सिँढी बनाउन अनि नै छतमा पुगिन्छ। अब उनको त कङ्ग्रेसभित्र म देख्छु कुनै सङ्ख्या नै नपुग्ने हिसाबले बसिरहेका छन्। अनि के देउवालाई कसरी च्यालेन्ज हुन्छ? देउवाको संस्थापक पक्ष भने सिमेन्ट जमाएर बसिरहेका छन्। देउवाको हातमा पद पनि छ, पैसा पनि छ, सब थोक छ, तब उनले किन दिन्थ्यो? र आउँदो चुनावमा चाहिँ आफ्नो क्यान्डिडेट टन्न भर्छ अब मुलुकभरि। अनि कङ्ग्रेसले भन्नु चाहिँ 40% टोटल सिट ल्यायो भनेदेखि 35% त देउवाको ग्रुप हुन्छ। अनि यिनीहरूको त खत्तम भएन, धेरै अस्तित्व छ अहिले। अगर महाधिवेशनमा कङ्ग्रेस चुनावमा कङ्ग्रेसले महाधिवेशन नगरिकन गयो भने यी पत्ता साफ हुन्छ, शेखर गगन विश्व पत्ता साफ हुन्छ यिनको। देउवाले कम्प्लिटली चाहिँ अर्को ग्रुपमा अर्को चाहिँ संरचना गर्छ।
महाधिवेशन नगरी गयो भने
गयो भने गयो र गयो भनेदेखि डेफिनेट परिवर्तन हुन्छ। किनभने त्यहाँ चाहिँ नि देउवाको अगेन्स्टमा पनि धेरै मान्छे हुन्छ, तर अहिले बोल्नै सक्दैन। किनभने बोल्नु भोलि मलाई पद देउवा दिन्न कि यिनीहरू त केही पनि गर्न सक्दैन। इतरका पक्ष बलियो देखिएन, नाम ठुलो छ, बोल्ने क्षमता होला, नाम ठुलो छ, तर फलो गरेर त्यो गन्तव्यमा पुग्न सक्ने र पुग्न पर्ने जुन काम गर्नुपर्छ त्यो गरेका छैन। त्यो नगएपछि यिनीहरूको के बोलाबालै छैन, चिच्याउनु बाहेक
त्यसो भए अब जुन काङ्ग्रेसले चुनावमा जाने निर्णय गर्यो, एमाले गरेको छैन भनेपछि जुन हिसाबले काङ्ग्रेसमा अबको चुनावमा काङ्ग्रेस र एमाले गठबन्धन गर्लान् अघोषित रूपमा भन्ने चर्चा थियो, त्यो हुन सक्छ सक्दैन?
असम्भव। एमाले सरकार अहिले चुनावमा जानेन भनिसक्यो, अब एमाले रिजन दिएको छ संसद बिउजाऊ भनेको छ। त्यो हिसाबले हेर्नु भने त ओलीलाई म यो चाहिँ पर्ख, सुप्रिम कोर्टको भर्डिक्ट आउनु दियो। सुप्रिम कोर्टको भर्डिक्ट आयो भने संसद खुल्छ, खुल्छ, खुल्ने बित्तिकै तिमीले भनेको ठिक हुन्छ। त्यो चाहिँ अहिले आन्दोलन गर्ने कामै छैन। तिमीले भन्यो ठिक छ कि माने के सर्वदलीय सरकार गठन गरौँ यहाँ त्यहाँ जो भनेको छ नि ठिक छ, संसद बिउज्यो भने तिमी सम्झिराख तिमी अहिले भनेको कुरा, तिमीहरू त आज भनेको कुरा भोलि बिर्सिन्छौ। त्यो के गरे संसद खुल्यो भने तिमी त्यहाँ गएर पनि त्यही भाषा बोलेको चाहिँ सर्वदलीय सरकार बनाऊ भन्न सक्छौ कि तिमीलाई फेरि चाहिँ नम्बर ल्याएर चाहिँ आफू प्रधानमन्त्री हुनु खोज्छौ? त्यो पो त कुरा छ त। ओलीहरू त आज बोल्छ एउटा कुरा, भोलि त्यही कुरा उल्टो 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 बोल्छ, मलाई थाहा छ नि। धेरै ओलीले जो आज भनेको छ नि यसो गरौँ उसो सर्वदलीय सरकार बनाएर जाउँ यसो गरौँ उसो भने चाहिँ त्यो संसद बिउज्यो भनेदेखि त्यही कुरा पालना गर्छु गर्दैन। त्यो हामी त्यो पो म हेरेर बस्छु त। यिनमा विश्वास छैन हामीलाई। अहिले भनेको कुरा पावर नभए बेलामा र पावरमा पुग्यो भनेदेखि संसद पुग्यो भनेदेखि त बोली कम्ती फेरिन्छ, देउवाको फेरिन्छ, ओलीको पनि फेरिन्छ, प्रचण्डको पनि सबैको फेरिन्छ।
अब हिजो दुर्गा प्रसाई, हिजोका दिनमा दुर्गा प्रसाईलाई मध्यरातमा पक्राउ गर्दा के आधारले पक्राउ गरेको, किन तुरुन्तै छोड्नुहोस् भनेर वक्तव्य दिइरहेको थिए। अनि त्यसै सन्दर्भमा दुर्गा प्रसाई रिहाई भए पछाडि उनले भने कि हिजो आफूले पक्रिँदा एउटा बोल्ने आज अर्को भनेर प्रश्न पनि प्रति प्रश्न पनि राखे। दुर्गा प्रसाई चाहिँ अहिले पछिल्लो समय उनको आन्दोलनले के के नगर्ला भन्ने मान्छेलाई पनि थियो, फेरि उनलाई अब पक्राउ गर्यो, 4 दिन 5 दिन हिरासतमा राख्यो, फेरि छोडिदियो। भनेपछि दुर्गा प्रसाई चाहिँ के आफू त्यसै चर्चामा रहन खोज्छन् कि उनको केही शक्ति छ र उनी केही गर्न चाहन्छन्?
मैले तपाईँले भन्नुभयो नि मान्छेको धेरै आशा थियो भनेर मैले त बार बार भनेको थिएँ नि, दुर्गा प्रसाईले आन्दोलन गर्नै सक्दैन, गर्नै सक्दैन। किनभने मुलुकले भर्खर यत्रो चाहिँ नि आन्दोलन खेपियो, यत्रो विध्वंस भएको छ, देश टाट पल्टिया छ, यो संरचना बनाउँदा बनाउँदै हाम्रो सबै पैसा खत्तम हुने भइसक्यो। अब जनता थाकिसकेका छन्, जुन बेला पनि मुठभेड, जुन बेला पनि आन्दोलन, जनता थाकिसकेका छ। त्यही मैले भनेको थिएँ दुर्गा प्रसाद आन्दोलन हुनै सक्दैन, मैले भनेकै थिएँ। त्यही पनि अब त्यो न्यु बनाएर चाहिँ थुने, एक्चुअली थुनेको त भिडियो सार्वजनिक गरेर हो, थुनेको त सुशीला कार्की र गृहमन्त्री अर्यालको भिडियो सार्वजनिक गरेर नै हो। त न्युज चाहिँ के पाऱ्यो भनेदेखि दुर्गा प्रसाईले चाहिँ नि यसरी चाहिँ नि उग्र उग्र कुरा गरेर चाहिँ नि त्यो माने यो भयङ्कर विद्रोह गर्छु भनेर भने उनीहरूले थुन्या भने त्यो त सम्भावनै थिएन। दुर्गा प्रसाईको आजको दिनमा सामर्थ्यै छैन, उसले त्यो गर्न पनि सक्दैन, उसले बोल्ने कुरा मात्रै हो। त्यो मलाई त थाहा थियो भनेदेखि गभर्मेन्टलाई थाहा छैन, पक्कै थाहा छ। दुर्गा प्रसाई त एक्चुअली उनी चर्चामा आउनु पनि चाहन्छन्, डेफिनेटली उनको पीडा छ, पीडा चाहिँ समाधान पनि गर्न चाहन्छन्। तर यो जुन भने जस्तो आन्दोलन हुनै सक्दैन, असम्भव छ। उनले केही वर्ष पर्खिनुपर्छ, त्यस्तो आन्दोलन गर्नै सुरु छ भने केही वर्ष नै पर्खिनुपर्छ। तत्काल तत्काल नेपाली जनता चाहिँ नि हरेक सडकमा उत्रेर चाहिँ नि या अरू सडकमा उत्रेर चाहिँ विध्वंस देख्न चाहिँ चाहँदैन।
त्यसो भए डाक्टर साहब, अहिले पछिल्लो समय नपत्याउँदो किसिमले जो राज संस्था पक्षधरहरूको अहिले दिनानुदिन आन्दोलनहरू भइरहेछ, तर त्यो नपत्याउँदो किसिमको छ, खासै मान्छेले चर्चा गरेका छैन, तर त्यहाँ एकपछि अर्को दिन भिडहरू बढ्दै गएको छ। पछिल्लो समय अब राज संस्थाको माग माहौल चाहिँ बढ्दै गएको हो।
राज संस्थाको माहौल आज मात्रै होइन, राज संस्थाप्रति मान्छेको आस्था धेरै जसो घरमा घर घरमा चाहिँ बिलाएको थिएन। र सबैको के थियो भने यो चुनावी सरकार, लोकतान्त्रिक सरकार, गणतान्त्रिक सरकार, यसले राम्रोसँग हामीलाई चाहिँ हाम्रो माग सम्बोधन गर्यो भने, सुख शान्ति दियो भने, हाम्रो प्रगति गर्यो भने यिनीलाई के को मतलब राजासँग? त जब यिनीहरू झन् झन् आफै भुँडी फेरे, आफैले कुशासन गर्दै गए, जनताको वास्तै गरेन, तब नेचुरली मान्छे अर्को चाहिँ फर्किन्छ। अब कोही मान्छे दुर्गा प्रसाद चाहिँ फर्केनन्, कोही मान्छे नि अब जेनजी चाहिँ फर्केनन्, कोही मान्छे नि अब राजा चाहिँ फर्केनन्। त्यो अर्थमा राजाको राज संस्थाको चाहिँ प्रति मान्छेको आस्था धेरै घटेको त थिएन। राजा ज्ञानले पनि के थियो त्यो भन्न गाह्रो, पारस्परिक त छँदै छैन। तर अन्दाजमा चाहिँ नि ओभरअल हेऱ्यो भनेदेखि राज संस्थाप्रति मान्छेको डेफिनेट आस्था छ, त्यो फर्किया छ। तिनको नि जे जति कमजोर पारेको थियो त्यो पछि फेरि बढ्दै गइसक्यो। झन् यो अहिलेको यो विध्वंसको आन्दोलनले गर्दाखेरि त फेरि मान्छेको त्यहाँ बरु राजा भए जस्तो हुँदैन थियो भन्ने परिसकेको छ। त्यसैले अहिले राज संस्था राजाको लागि भनेर आन्दोलन गर्नु, बढेर जानु अचम्म कुरा छैन। खालि के मेरो क्वेसन फेरि ती आउँछ, जस्तो चुनावमा गएको अर्थनबाट चुनाव भन्छु नि म, यो राजावादी राजा भन्ने जो भनेको छ नि, त्यो के को राजा, कस्तो राजा, त्यो पनि त्यो त्यही क्वेसन आयो। चुनावमा कस्तो सांसद, कस्तो के को लागि यो चुनाव, कोही चेन्ज आउने हो त? होइन। राजाको पनि राजाबाजी छन्, कस्तो राजा त, चेन्ज आउने राजा हो कि पुरानो शैलीको राजा हो? क्वेसन त्यहाँ आउँछ नि। यिनीहरू पनि क्लियर हुनुपर्छ कि नि हामीले कस्तो राजा खोजेको, 46 सालको राजा, त्योभन्दा अगाडिका राजा, त्योभन्दा पछिका चाहिँ नि अहिले गणतन्त्र गइसकेर सबै पाठ सबै चाहिँ नि राजकाज छोडिसकेका राजा, जसलाई अब थपनाको रूपमा चाहिँ हामीले एउटा आलङ्कारिक सेरेमोनी राजा भनेर भनिरहेको छौँ, त्यस्तो खालको राजा हो। त्यो क्लियर गर न, पहिले क्लियर गर। तर समर्थन छ, राज संस्थालाई समर्थन डेफिनेटली छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
Thank you.